नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू है। आज भन्ने चाहिँ म छुट्टै भिडियो लिएर आएको छु है। सधैँ रियालिटी लिएर आउँथेँ है, आजको भिडियो चाहिँ छुट्टै छ है। र मैले चाहिँ हाम्रो गाउँमा चाहिँ सेकेन्ड ह्यान्ड रिसेल भ्यालुको बाइक गाडीको सोरुम खोलेको छु है। कृपया तपाईँहरूलाई पनि चाहिन्छ भने अवश्य मसँग सम्पर्क गर्नुहोस् है। र यो आज चाहिँ मेरो एउटा गाहकी आउनु हुँदैछ है। र म अहिले चाहिँ फिलहाल म आफ्नो रिसेल भ्यालु जहाँ खोलेको छु है, त्यो दोकानतिर भनौँ, अब दोकान भनौँ या अफिस भनौँ है, त्यहाँ जाँदैछु र गाहकीहरूसँग बातचित मार्नेछु, के भन्दो रहेछ र गाहकीहरूको रेस्पोन्स कस्तो हुँदो रहेछ हेर्नुहोस् है। र तपाईँहरूलाई पनि चाहियो भने अवश्य लिनुहोस्, आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस् है। नम्बर छ मेरो, छ नम्बर, छैन नम्बर है। र आजको दिनमा चाहिँ कस्तो हुँदो रहेछ भिडियो, तपाईँहरूले कमेन्ट जरुर गर्नुहोस् है त। भ्यालुको हेर्नुभएको?
त्यो अलिक सस्तोको क्या?
रिसेल भ्यालुको छ मेरोमा, यहाँ गाडीको पनि छ, स्कुटीको पनि छ, बाइकको पनि छ हो। तपाईँ पहिला के हेर्नुहुन्छ?
कतिको दिन्छ बाइक चाहिँ?
हजुर? बाइक तपाईँको एकदम लो प्राइस भन्नुभएको? लो प्राइस तपाईँको 1500देखि सुरु छ बाइक, 1 लाखसम्मको छ है।
एकदम सस्तो।
गाडी तपाईँको 3000देखि सुरु छ तपाईँको, होइन? 3000देखि लिएर तपाईँ 3.5 लाखसम्मको छ। कुन चाहिँ चाहिँ हेर्नुहुन्छ तपाईँ?
मलाई चाहिएको सस्तोको।
सस्तोको?
एकदम सस्तो।
उसो भए यो सस्तोको तपाईँको एकछिन है, कुन चाहिँमा छ भनेदेखि तपाईँको यसमा छ। जाउँ तल मेरो गोडाउनमा जाउँ।
पहिला त गाडी हेर्नु पऱ्यो नि।
गाडी हेर्नुहुन्छ? गोडाउनमा देखाइदिन्छु।
तपाईँले लान्छ नि एउटा?
एउटा म पनि लान्छु नि।
लानु, ल, हुन्छ।
मिल्यो भने तर।
है, हेर्नुहोस् न, मेरोमा गाडी, स्कुटी, बाइक सबै छ तपाईँको।
मलाई सस्तोमा चाहियो। हजुर, मलाई एकदम सस्तो।
कागजपत्र अप टु डेट, गाडी रनिङ कन्डिसनमा।
ए, हजुर। ठिक छ।
तपाईँहरूलाई हुन्छ, यसमै छ, म यसबाट त मेन्सन गरेर देखाइदिन्छु ल।
ए। हुन्छ।
हुन्छ, जाउँ।
जाउँ।
हेर्नुहोस् यो गाडी, यहाँ आउनुहोस्। यो 2026को यो गाडी।
अन्त अहिले त 2025को त, कसरी 26को आयो गाडी चाहिँ?
अरे भाइ, बुझ न मेरो कुरा, अहिले अपडेट भर्जन चल्दैछ, अपडेट भर्जन। यो तपाईँको 25 हो, अहिले 26को गाडी अलरेडी निस्किसकेको छ। यो गाडी स्टिङ यहाँनिर छ तपाईँले है। यो गाडी यस्तो हो, तपाईँ जति कुदाउनुहुन्छ कुदाउनुहोस्, एक्सिडेन्ट हुने चान्सै छैन। लु, 100मा 100% एक्सिडेन्ट हुँदैन, किनभने यो गाडी तपाईँले जति कुदाए पनि यो कुद्दैन नि त, यहीँ बसिरहन्छ, स्टार्ट खालि हुन्छ, त्यो कारण एक्सिडेन्ट हुँदैन। यो गाडी तपाईँले लानुहुन्छ भने लास्ट प्राइस तपाईँको 85,000। मन पर्यो यो?
यो त ठिक लागेन हौ यो गाडी।
छैन नि, यहीँ छ गाडी, यहीँ छ गाडी है। तपाईँ कुन चाहिँ छानी छानी लिनुहोस् न गाडी, गाडीको लागि भित्र पनि छ गाडी, यही गाडीभित्र पनि राखेको छु मैले गाडी। यी गाडीको त कमी छैन नि। तपाईँलाई चाहियो भने स्कुटी बाइकहरू त पुरै राखेको छु मैले यहाँनिर, केही छैन है। यहाँ सबै ढाकेर राखेको छु, यतातिर पनि छ। तपाईँलाई सस्तो दामको चाहिएको रहेछ नि त बाइकहरू, यहाँ माथितिर पनि राख्नु त मैले राखेको छु। यो गाडी कस्तो लाग्यो तपाईँलाई?
यो गाडी म लाँदिनँ, ठिक लागेन यो।
किन, तपाईँलाई चाहिँ कस्तो चाहिएको?
अर्को चाहिएको छ, सिङ्गल त्यो उयो भन्ने छ नि हौ।
Single seater?
अँ।
ए, एकजनाको लागि मात्रै? त्यो गाडी पनि छ तपाईँकोमा। यो गाडी चाहिँ लेटेस्ट भर्जन हो, 2026को गाडी हो, मोडल नम्बर 26 हो है। यो गाडीमा चाहिँ तपाईँको डिजल ट्याङ्की यहाँनिर छ, इन्जिन यहाँनिर छ, डिजल ट्याङ्की यहाँनिर छ। 5 लिटरको डिजल ट्याङ्की हो। तपाईँ दिनभरि चलाउनु भयो भने 5 लिटर डिजल खान्छ, तर गाडी चाहिँ जहाँ कति बस्छ यो कुद्दैन, खालि स्टार्ट चाहिँ हुन्छ, सिक्नु चाहिँ हुन्छ। तपाईँलाई म सोरुममा लान्छु। त यो ठुलो गाडीहरू चाहिँ हाम्रो सोरुममा अट्दैन नि त हो। तपाईँले वान सिटर गाडी भन्नुभएको होइन? वान सिटर गाडी यहाँ छ तपाईँको, हेर्नुहोस्। यो हो गाडी। यो गाडी चाहिँ तपाईँको लाइफ टाइम हो। यो गाडी चाहिँ पङ्चर सम्चर हुँदैन है।
टायर सायर फेर्ने कुरा।
टायर फेर्ने लाइफ टाइम हो टायर तपाईँको। यो गाडी लिनु भयो भने चाहिँ त वान सिटर एकजना मात्रै, तपाईँले वान सिटर चाहिएको होइन? एकजना मात्रै। यो गाडी किन्नु तपाईँलाई के फाइदा छ भने एक नम्बर चाहिँ यो गाडी तपाईँले जहीँ कुदाउनु पनि सक्नुहुन्छ। यसको तपाईँको पर आवर्स कति दिन्छ एभरेज भनेदेखि तपाईँको यसले 1 घन्टामा 1 किलोमिटर कुद्छ। 1 घन्टामा तपाईँको 1 किलोमिटर कुद्छ। यसको फ्युल ट्याङ्क क्यापेसिटी हो तपाईँको 220 लिटर। एकजना मात्रै वान सिटर चलाउनुहुन्छ, तपाईँको यो टायरहरू पङ्चर हुँदैन कहिले पनि, यो लाइफ टाइम हो। यो डिस्क ब्रेक हो, यो तपाईँले जहीँ पनि कुदाउनु सक्नुहुन्छ यो गाडी।
त मलाई नोक्सान छ नि यो गाडीमा।
यो गाडी अन्त तपाईँले वान सिटर चाहियो भनेको होइन?
यो नोक्सान छ नि त फेरि।
किन चाहिँ भन्नुहोस्?
किन राख्ने जग्गै छैन यत्रो गाडी।
तर यो गाडी कुदाउन चाहिँ तपाईँले दिउँसो चाहिँ कुदाउनु भएन। दिउँसो कुदायो भने दार्जिलिङको अहिले दार्जिलिङको बाटोमा जाम भइहाल्छ, बेलुका मात्रै। तपाईँको यो गाडी कुदाउनु चाहिँ 10 बजीदेखि लिएर बिहान 2 बजीसम्म मात्रै एलाउ छ यो गाडी लिनु भयो भने। यो गाडीको दाम तपाईँलाई म, तपाईँ लानुहुन्छ भने चाहिँ 31मा दिइहाल्छु तपाईँलाई यो गाडी।
मलाई त होइन हौ यो, मलाई सस्तो चाहिएको छ।
अझै सस्तो?
सस्तो नि हौ।
भनेपछि तपाईँलाई टु विलर कस्तो लाग्छ? टु विलर, बाइक पनि भन्नुभएको थियो होइन?
हेरौँ न।
बाइक हेर्नुहुन्छ?
हेरौँ।
हुन्छ, लु बाइक भएकोमा जाउँ अब।
सबभन्दा सस्तो हेर्नुपर्छ हौ।
सबभन्दा सस्तो बाइक भएकोमा जाउँ।
आउनुहोस्, तपाईँलाई बाइक देखाउँछु। खालि 15,000 बाइकको दाम। यो हेर्नुहोस् बाइक, 2023को बाइक हो यो।
15,000।
15,000 तपाईँलाई। 2023को बाइक हो यो। कागजपत्र एकदम अप टु डेट छ, तर बजारमा नकुदाउनुहोस्, पुलिसले पक्रिहाल्छ।
त्यो त मलाई फाइदा भएन नि है।
गाडी रनिङ कन्डिसनमा छ, खालि तपाईँको यसलाई लगेर इन्जिन फेर्नुपर्छ, तपाईँको दुईवटा टायर फेर्नुपर्छ, अगाडिको मोटर गार्ड फेर्नुपर्छ, ट्याङ्की चुने छ त्यो बनाउनुपर्छ, ब्रेक छैन ब्रेक बनाउनुपर्छ, अगाडिको डिस छैन डिस बनाउनुपर्छ। गाडी अप टु डेट छ, यति बनायो भने कुदिहाल्छ। कागजपत्र अप टु डेट छ। यो बाइक 2023 मोडल हो, लानुहोस् तपाईँलाई एकदम 15,000।
ए यो त यस्तो भइरहेको रहेछ।
होइन, यो त कसकस गर्दा भइहाल्ने हो भने त यसको इन्जिन बनाउनु पर्छ, खर्च बेसी छैन, गाडी रनिङमै छ, खर्च बेसी छैन। इन्जिन बनाउनु पर्छ, यो बनाउनु पर्छ, अगाडि पछाडिको टायर फेर्नुपर्छ, हेडलाइट फेर्नुपर्छ, ट्याङ्की चुनेछ बनाउनु पर्छ, सिट पनि फाटेको छ यो बनाउनु पर्छ। कागजपत्र अप टु डेट छ, तर बजारमा चाहिँ कुदाउनु भएन, पुलिसले पक्रिन्छ।